हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ।
अब आउने जेनजीहरू जो आउँछन् यिनको कर्तृत्वले गर्दाखेरि अब झन् सतर्क भएर आउँछ। अब रेभोल्युसन जो हुन्छ नि, जो हुन्छ एउटा पनि नेताले छोड्दैन। यसपालि कुटे मात्रै, नेक्स्ट टाइम छोड्दैनन्। नेक्स्ट टाइम के भगाउँछन् नै कि चाहिँ उनीहरूले चाहिँ खत्मै पारिन्छन्।
कार्यकारी प्रधानमन्त्री सम्म हुन्छ अहिले कि
वर्षौँदेखि म कार्यकर्ता छु, कार्यकर्ता जाउँ, यो संसदीय व्यवस्था नेपालले खत्तम पार्यो, भ्रष्टाचार भनेको गढ नै संसदीय व्यवस्था हो भनेर भनिसकेँ। अब लक्किली जेनजीले त्यही मुद्दा उठाएर अगाडि बढेका थिए। पुरानै चुनाव हुन्छ, पुरानै गनाएका दल आउँछन्, पुरानै सिनोभएका नेता आउँछन्, भ्रष्टाचारी आउँछन्, यी बलात्कारी आउँछन्, यी बाल हत्या गर्नेवाला आउँछन् र फेरि अर्को आन्दोलन हुन्छ र त्यो अर्को आन्दोलन हुँदाखेरि अनिखेर खबरदार जहाँसम्म त हामीले मारि पनि दिन्छन् ओलीले त, किन ओलीको त बच्चालाई त हत्या गर्न सक्ने व्यक्तिले राष्ट्रपति के दलीय होइनन्। सुशीला कार्कीले जुन भने सुरुमै भनिदिन्छ नि, म त चुनावी सरकार, म के पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, समात्न पनि भनिसकेन।
तपाईँहरू चुनाव जितेर आउनुहोस् फेर्नुहोस् भन्दैन उनले त।
सोचेको कुरा भनेदेखि सुशीला कार्कीले पनि कम्प्लिटली जेनजीको मुद्दालाई खत्म पारिन्। प्रधानमन्त्रीको रवैया हेर्दाखेरि त पुरानो संविधान कम्प्लिटली जिम्दो छ, त्यसको आधारमा उनी चाहिँ कोर्टमा गयो भने त कोर्टले चाहिँ संसद बिउजाइदिन्छ। सोचेको कुरा छ, सिद्धो जेनजी।
त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली नै।
त नेक्स्ट के त
एमालेका कतिपय नेता कार्यकर्ताहरूले त ओलीलाई समातेर मात्रै देखाओ, छोएर मात्रै देखाओ, हामी 1000 2000 जना त मर्न तयार छ।
अब चाहिँ फेरि अब जेनजी हामी गर्छौँ भन्ने लागिरहेको छ नि, त्यो रवैया त्यो गर्न सक्दैनन् तब होइन। तर अहिले धम्की खान थालिसकेपछि तिनीहरू कहाँ पुगे त? एउटा यत्रो रेभोल्युसन यसरी धराशायीमा पुगेको छैन त मैले कोही संसारमा सुनेको छैन।
डाक्टर दीक्षितजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
Thank you.
अहिले चर्चा छ विशेष गरी अब बालेन शाह, सुदन गुरुङमाथि पनि प्रहरीले अब पक्राउ गर्नुपर्छ भनेर उजुरी बोकेर हिँडिरहेछन् एमालेका कार्यकर्ता भनौँ। एकातिर फेरि जेनजीहरू लगायत सुदन गुरुङहरू चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूले नरसंहार गरे भनेर उनीहरू पनि प्रहरीमा धाइरहेछन्। के भइरहेछ देशमा? कतिपयले यही हिसाबमा चाहिँ द्वन्द्व बढ्न सक्छ, मुठभेड हुन सक्छ भनेर पनि आकलन गरिरहेछन्। के देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, जहिले पनि कुनै यस्तो रेभोल्युसन भएपछि केही समयसम्म चाहिँ त्यो परकम्प भन्छ नि, भूकम्पपछिको त्यो त भइरहन्छ, नभई छाड्दैन। यो चाहिँ हुन्छ हुन्छ, त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ र त्यसलाई कसरी समाधान गर्ने हिसाबले जानुपर्छ कि यो भयो भने आत्तिने कुरा पनि छैन, छ हुन्छ। हामी तपाईँ भैँचालो ठुलो गएपछि कति दिनसम्म चल्छ चल्दैन, चल्छ नि, तपाईँ चाहिँ के गर्न सक्नु नि, बचाउ चाहिँ गर्ने हो। यहाँ पनि त्यही हो। त्यसै सुदन गुरुङले जे गर्यो त्यो चाहिँ त म भन्छु नि, अब त्यो चिडिया गइसक्यो, भागिसक्यो। अहिले आएर चाहिँ त्यो खोर त्यो पिँजरा बन्द गरेर भने के काम हो, त्यो चिडिया भागिसक्यो। उनको काम चाहिँ के थियो भने पहिलो दिनै जब राष्ट्रपतिले यो दलीय सरकारको आधारमा मैले प्रधानमन्त्री बनाएँ भन्ने त्यही उनीहरूले गएर राष्ट्रपति घेराउ गर्नु पर्थ्यो। र जुन दिन सुशीला कार्कीले भनिन्छ नि मेरो यो सरकार चुनावी सरकारमा थियो भन्दाखेरि त्यही दिन सुशीला कार्कीले घेराउ गरेर चाहिँ नि तपाईँले कसरी भन्न सक्नुभयो यो कुरा भनेर भन्नु पर्थ्यो, त्यो भन्नु पर्थ्यो। राष्ट्रपतिले पनि जब भनेको कि मैले यो संविधान बचाएको छु, केही पनि बिगारेको छैन, सबै पुरानै व्यवस्था छ भनेपछि त्यो चाहिँ समात्नु पर्छ पऱ्यो नि, त्यो गरेन। तात्ता थियो मुद्दा, त्यही बेलामा तात्ता थियो कि आन्दोलनको स्ट्रेङ्थमा, रेभोल्युसन स्ट्रेङ्थमा गर्न सकिन्थ्यो। त्यो बेलामा के पनि नगर्ने। अहिले चाहिँ एफआइआरको चाहिँ कागज बोक्दै हिँडेर गएर केही फाइदा हुँदैन, केही छैन। किनभनेदेखि हेऱ्यो भनेदेखि हाम्रो लागि त यो सरकार जेनजीको सरकार हो, तर जेनजीको लागि एक समूहको लागि चाहिँ यो सरकार त पुरानै संविधानबाट बनेको चाहिँ नि राष्ट्रपतिले चाहिँ दलीय संविधान बनाएको सरकार भयो। हाम्रोमा बिच परिसक्यो फाटो। अब त्यो जेनजीवाला हो जसले हामीले भन्दा सरकार बनाएका छन्, त्यसले चाहिँ नि एफआइआर बोकेर जानु पर्यो, उसले सरकारले भन्नु पर्थ्यो अरेस्ट गरेर भनेर भन्नु सक्नु पर्थ्यो। अब त्यो त त्यो भन्ने जमाना गयो। किनभनेदेखि तात्तातै गर्न सके हुन्थ्यो, तात्तातै चाहिँ ओलीलाई लेखकहरूले समात्यो इमिडिएटली, किन यो संविधान आउट, अन्तिम संविधान भोलि नै बनाऊ, अगाडि बढ भन्न सके हुन्थ्यो, फास्ट ट्र्याकमा जान सकिन्थ्यो। अब पुरानो संविधानमा ती छ, सरकार गठन भइसक्यो पुरानै संविधानको आधारमा दलीय सहमतिमा,
यो संविधान र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हुँदासम्म ओलीलाई र लेखकलाई सम्बन्ध सक्दैनन्।
त्यो भन्दा सुशीला कार्की हुने चाहिँ सकिँदैन।
उनले पनि
ए सुशीला कार्की पनि समात्न चाहँदैनन्।
कसरी समाज उनले भनिसक्यो नि हामी अरू के पनि गर्न सक्दैन, हाम्रो खालि चुनावी सरकार भनिसक्यो नि, त्यो उनले त प्रश्न भनिसक्यो। उनले कुनै उता
केही दिन अगाडि बालेन शाह पनि बालुवाटार पुगेर समात्नको लागि आग्रह गरेको र राजनीतिक दबाब गृहमन्त्रीले पनि दिइसकेपछि प्रहरी प्रमुखले आज तपाईँहरूले राजनीतिक प्रेसरले, जेन्जीको प्रेसरले भनेर ओली लेखकलाई समात्दै गर्दा भोलि बालेनका विरुद्ध पनि कसैले पक्राउ पुर्जी ल्याउला, त्यति बेला के गर्ने भनेर प्रतिप्रश्न गरे भन्ने कुराहरू पनि आएको थियो त्यहाँ।
स्योर करेक्ट, एब्सोल्युट करेक्ट हो, एब्सोल्युट देखियो।
अहिले त देखियो पनि
किनभने बालन शाहले जब हामी सुन्छौँ भने यो प्रधानमन्त्री बनेकै बालन शाहको आडमा
बालेन शाहले समर्थन छ मेरो भने उनले नै बनाए भन्ने कुरा आइरहेछ।
होइन, त्यो बालन बनाएको छ। जेन्जीले उनीमाथि त्यत्रो चाहिँ उ गरेर चाहिँ विश्वास गरेर उनले बनाएपछि र आफ्नो गृहमन्त्री चट्टभित्र घुसारेपछि किन त उनले त जिम्मा लिनु पर्थ्यो।
आफ्नै सल्लाहकारलाई गृहमन्त्री बनाछन्।
आज बालन शाहले गएर प्रधानमन्त्रीलाई तपाईँले समात्नु भन्नुभन्दा त म गृहमन्त्री मैले दिएको छु ल गृहमन्त्री समात भन्न सक्नु पर्थ्यो नि, त्यो किन नगरे? अब थोपर्ने चाहिँ प्रधानमन्त्रीलाई गृहमन्त्री आफ्नो छ नि त, आफूले आफ्नो मान्छेले चाहिँ केही नभने अब आफ्नै समर्थन दिए मान्छे फेरि ठाइँ ठाइँबाट गरेको त्यो मिल्दैन। त्यसैले यो सबै परकम्प मात्रै हो, यिनीहरू देखाउने कुरा धेरै भएको छ यहाँ। अब बालन शाहले के हामी देखेको छ भनेदेखि उनले यसपालि जेनजीकोमा समर्थन जनाउनु त जनाएनन्, उनले खालि ब्याकबाट समर्थन दिन्छु जस्तो भने फाइदा पनि उठाए, प्रधानमन्त्री आफ्नो घुसाए आफ्नो समर्थनमा, गृहमन्त्री आफ्नो घुसाए, तर सडकमा एकचोटि पनि देखा परेनन् र त्यो श्रद्धाञ्जली दिनलाई एकचोटि पनि पुगेनन्। हामी जस्तो पनि सडकमा उत्रेका थियौँ, उनी उत्रेन भनेदेखि देखाउटी गरे बालन शाहले, धेरै देखाउटी, फाइदा पुरै लिए, तर देखाउटी गरे। अब त्यो देखाउटीबाट के गर्ने बस्नुलाई, ओ उसले समात, अब यही सुदन गुरुङले प्रयास गरेर उसले पनि समात, लेखमा समात, त्यो भन्न पुगे अरे, काम लाग्छ त्यो? काम लाग्दैन नि। जब सुशीला कार्कीले भन्ने कि चाहिँ होइन मेरो चुनावी सरकार भन्ने बित्तिकै त्यो दिन बालन शाह किन त्यहाँ पुगेनन्? यो हुँदैन प्रधानमन्त्री, यो गलत भयो, मैले तपाईँलाई समर्थन गरेको, तपाईँले यो बोल्न पाउनुहुन्न, जेन्जीको मुद्दा हो तपाईँहरूको भनेपछि पर्दैन थियो, भनेन नि। अब अहिले गएर चाहिँ नि उसले समात भन्न गएको छ। चुनाव आउँदै 6 महिनामा यो कमिसन बसेको छ, 3 महिनाको टाइम छ, 1 महिना एक्सटेन्ड गर्दा 4 महिना हुन्छ। त्यसपछि चुनावमा जानेको त्यही ओलीहरू, त्यही एमालेहरू, पुरानै संविधानबाट पुरानै संसदलाई जाने उनी चुनिएर आउँछन्। कसको हिम्मत छ उसले कारवाही गर्ने? म भन्नुहोस् मलाई, सक्ला कसरी? कुनै पनि प्रशासनले, कुनै पनि सिक्योरिटीले पनि समात्ला आज के कुरा कसले समात्छ त्यहाँ? भोलि त ओली जितेर आयो भने त यी सबैले जाग्छ नि जेलमा, त सोझै हालिदिन्छ। ओली त आखिर ओली नै ठहरिन्छ।
ओलीले कसलाई को कोलाई जाग्छन् जितेर आयो भने?
ओलीले आयो भने हामी सबैलाई, तपाईँ युट्युबवाला पनि हामीलाई पनि सबैले जाग्छन्, जाग्छ मात्र हामीले मारी पनि दिन्छन् ओलीले त। किन ओलीको त बच्चालाई त हत्या गर्न सक्ने व्यक्तिले, यो कंस जस्तो व्यक्ति हो नि, बच्चाको त यस्तो माने हत्या गर्न सक्ने देखि चाहिँ गोली, लाइभ गोली चलाउन सक्ने उनको गभर्मेन्टले
तर मैले त निर्देशन देखाइन भने त ओलीले फेरि के हो यो?
हो। प्रधानमन्त्री भएपछि जिम्मा त उनको हुन्छ, किनभने त्यो देश कसले हाँकेको छ त? त्यो ड्राइभरले ओहो यो गाडी त एक्सिडेन्ट भयो, म त के, म ड्राइभर त हुँ, तर यो गाडी एक्सिडेन्ट भएछ, मैले त एक्सिडेन्ट हौ त भनेको थिइनँ भन्न पाइन्छ? पाइन्छ त्यो? जिम्मा राम्रो भयो भने सबै आफूले लिएको। अब उनले चाहिँ जब चाइना पुगे, ओ सबै उनले नर्थ कोरियाको उसो हेर्न पुगे एकदम उनले। तर अब जब समस्या पऱ्यो, अब मैले होइन, यो त गजबको एक कथा छ कि, सिम्पल कथा छ। एउटा चाहिँ नि बाहुन रहेछन्, उनले चाहिँ नि राम्रो चाहिँ यो बगैँचा बनाएको छ कि, एक राम्रो बगैँचा, कस्तो राम्रो गुलाब पनि ऊ पनि खुब राम्रो उम्रिने। अनि मान्छे आउँछ, ओहो बाहुन बाजे कस्तो राम्रो गुलाब, कस्तो राम्रो यो फुल, कस्तो राम्रो बनायो भने, ओहो मैले गरेँ, यो मैले गरेँ, यो पनि मैले गरेँ भन्थ्यो अरे कि। एक दिन एउटा चाहिँ नि एउटा गाई आएर चाहिँ नि गाई आएर खाएछ त्यो फुल कुन चाहिँ खाइ, अब मास्तेछ। बाहुन बाजे गएर एक डन्डा हालेर त गाईले, गाई भुतुकै मऱ्यो। अब मरेपछि त समस्या पऱ्यो, ओहो बाहुन बाजे गौ हत्या भनेर मान्छे त भन्न थाले। मान्छे आए भन्दाखेरि कहाँ हुन्थ्यो मैले गरेँ, इन्द्र हातको देवता त इन्द्र, उसले गरे पो त भनेर भनेछन्। अब इन्द्रलाई त दोष पुग्यो बा, गौ हत्याको दोष त इन्द्रका पुग्यो। अब स्वर्ग हल्लिन थाल्यो। भनेपछि इन्द्रले लौ खा भनेर आएर इन्द्र भेष बदलेर आए। यसो आएर हेरे, ओहो बाहुन भाइले कस्तो राम्रो तपाईँको बिरुवा यो त्यो भने सबै, ओ मैले गएँ भने फुरुङ्ग परेर भने, ओहो यो त गाई मरेको छ नि, कसले मार्यो? ए यो त इन्द्रले मारे भनेर भनेछ। भन्दाखेरि चाहिँ नि पक्का फट्टा आएको अरू सबै तैँले गरे, यो चाहिँ मैले गरेँ भनेर आफ्नो रूप देखाएर भनेछन्। ओलीको पनि त्यही हो, आफ्नो जिम्मा नलिने।
आफू प्राइम मिनिस्टर, पूरा पूरा पावरको प्राइम मिनिस्टर, 2/3 मतको प्राइम मिनिस्टर, गोली चल्छ उनको सरकारबाट, अत उसले चलाएको मोटर हाँक्छन् हो आफैले, तर एक्सिडेन्टमा मोटरलाई थोरै मैले एक्सिडेन्ट गरेर भनेको छु त, अब एक्सिडेन्ट म त ड्राइभर मात्रै पो त भन्न पाइन्छ?
सिंहदरबार जल्यो 24 गते, झन्डै झन्डै त्यसको एक महिनापछि बालन शाहले स्पष्टीकरण स्वरूप निबन्ध टाइपमा स्ट्याटस लेखे, लामो स्ट्याटस। त्यो पनि उनलाई पक्राउन पर्छ भनेर, सुदनलाई र बालन शाहलाई पक्राउन पर्छ भनेर एमाले निकट विद्यार्थी सङ्गठन अनुरासबीले पक्राउ पर्चीको उजुरी बोकेर प्रहरी कार्यालयमा पुगेपछि उनको स्ट्याटस आयो, स्पष्टीकरण आयो। यो चाहिँ के हो खास?
उनको स्पष्टीकरण कस्तो आयो मैले त पढाएको छैन, कस्तो स्पष्टीकरण आयो?
उनले यो समयमा हामी गएको थियौँ, यसरी गएको थियौँ, भिड भएको कारणले हामी समयमा पुग्न सकेनौँ भन्ने हिसाबको, तर हामी बस सुतेर चाहिँ बसेको थिएनौँ है, 55 ठाउँसम्म पुगेको थियौँ हामी भन्ने किसिमको थियो।
त्यो रवि त्यो चाहिँ नि उनको अहिले बालन शाहले के अरे दुइटै डुङ्गामा चट्ट खुट्टा राखेर बसेका छन्। त अनफर्चुनेटली दुइटा डुङ्गा चाहिँ यसो फाटेर गयो भनेदेखि उनको टाङ पनि च्यातिन्छ, दुर्योधनको जस्तै। त्यसले बालन शाहले खुब खुब माने एकदम आफ्नो चाहिँ नि एउटा के चलाक खप्पिस खालको चाहिँ उनको व्यक्तित्व देखाए। यता चाहिँ जेनजीसँग पनि एकदम साँकुले भएर आफ्नो दुनो सोझाए। अब अर्को चाहिँ नि जेनजीले भनिसके खोइ उपस्थित कहीँ देखेन हामीले त। अब उनी 55 ठाउँमा गए, तर जेनजीको एउटाले पनि जेन्युन व्यक्तिले बालन शाह देखेन भनेकै सुरुदेखि भनेका छन्। त्यत्रो मान्छे मरेको श्रद्धाञ्जली दिँदाखेरि त्यहाँ त पुगेपछि देखिन्थ्यो नि, त्यो सबै देखिन्थ्यो नि।
बिरामी भेट्न पुगेनन्,
बिरामीबाट पुगेनन्, घाइते कहाँ पुगेनन्, कहीँ पनि पुगेन भनेदेखि त्यहाँ त टिभी पनि गएको छ। यसपालि बालन शाहले आफ्नो जेन्युन रूप देखाएका छन्। हेर्नु जुन त्यो हाईवाला बालन शाह चाहिँ त बाई बाईवाला बालन शाह हुन पुग्छन् कि
तर उनी पनि पक्राउ पुर्जी आइसकेपछि यो जुन फेरिस्ता स्ट्याटस देखाए नि, आफू चाहिँ होइन म ठिक छु है भन्ने देखाए नि, भन्न चाहिँ उनी आफै माथि परिसकेपछि बल्ल स्ट्याटस लेखे होइन।
उनी चाहिँ नि के देख्यो भनेदेखि
नत्र प्रश्न त उनीमाथि त एक महिना अगाडिबाट थियो यो सिंहदरबार जलेको विषयमा त, किन मौन बसे, आफैलाई पक्राउ पुर्जी जारी हुन लाग्छ किन बोले भन्ने विषय त आयो नि त।
त्यो सबै थियो स्वार्थ देखियो, डरपोक जस्तो देखियो। मैले पहिले भन्ने बालन चाहिँ, तर पहिले हामीले भन्थ्यौँ नि मेयर भएपछि उनले चाहिँ बुलडोजर चलाएका छन्, उनलाई डर छैन, लोभ पनि छैन भन्थ्यौँ नि।
प्रहरीले समातिहाल्छ कि भन्ने डर उनीमा आयो।
तर हेर्दाखेरि त अब समात्ने भएपछि आखिर उनीहरू भित्र चाहिँ त काँचर त काँचर जस्तो देखियो मलाई त। अहिले हेर्दाखेरि त भित्र त्यो गुदी
सुशीला कार्की आफैले बनाएको प्रधानमन्त्री, आफ्नै सल्लाहकार राखेको एउटा कर्मचारी भनौँ बालेन शाहका, उनलाई गृहमन्त्री बनाछन्, त्यही पनि पुलिसले समात्छ कि भन्ने डरले फेरिस त प्रमाणसहित छ त्यहाँ,
हो हेर्दाखेरि त्यही छ। हेर्दाखेरि के देखियो भित्र गुदी चाहिँ रहन्छ के होइन। सुन, पावर हुँदाखेरि मान्छेको सुन त्यो देखिन्छ, पावर हुँदाखेरि मान्छेको एकदम भयङ्कर देखिन्छ, त्यो जेन्युन देखिन्छ।
बालेन शाहको पनि कुदिरहन्छ।
अब समस्या पर्छ नि, जब समस्या परेपछि मात्रै मान्छे जस्तो भनिन्छ नि, तपाईँले पिंजरामा चाहिँ सुगा राख्नु भएको छ, मैना राख्नु भएको छ, बोलो पट्टु गोपी कृष्णको हो भन्छ नि, पट्टु गोपी कृष्णको भन्छ। तब जब त्यो सुगालाई कुनै दिन बिरालोले समात्छ नि या प्रहरीले समात्न जान्छ नि, तब क्वा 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 गर्छ अरे। उसको त्यो गोपी कृष्णको हुँदो रहेछ, त्यो उसको त्यो छवि कस्तो चेन्ज हुँदो रहेछ। बालन शाहको म त्यही देख्छु अहिले,
ए उनले क्वा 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 गरे,
त्यस्तै देखिन्छ। नभए स्ट्याटस किन पठाउँछ अहिले, जब उनको कोही उपस्थित देखिएकै छैन, हामी यति दिनसम्म के सुनेकै छैनौँ। अब अहिले आएछ नि साँखुल्ले हुनु भने नेपालीमा साँखुल्ले हुने भन्छ नि, जेनजीकोसँग साँखुल्ले हुन खोजेका छन्। यतातिर सरकारसँग पनि साँखुल्ले भए होइन, तपाईँ समात्नु छ उसलाई उसलाई समात्नु भने त्यो पनि गरिरहेको छ नि।
उनलाई अझै पनि डर छ फेरि ओली प्रधानमन्त्री होलान्, मलाई पनि हाल्लान् भन्ने बालेनलाई।
अहिले डर त नभनौँ, त हामी सबैले छ कि यो संविधानै टेकेर जब इलेक्सनमा गएछन् यिनी कुनै पनि माथि निषेधित छैन। अहिले ओलीलाई चाहिँ नि, देउवालाई, प्रचण्डहरूलाई चाहिँ नि फास्ट ट्र्याकबाट त्यो अन्तरिम संविधान तत्काल बनाएर चाहिँ नि तत्तै मुद्दाको टाइममा चाहिँ उनीहरूले हात जेल हालेपछि उनले चाहिँ अब उपरान्त राजनीति गर्न नपाउने भनेर चाहिँ नि त्यो किसिमको आइडिया भएदेखि राजनीति गर्न पाउँदैन थिए, जनता सेफ हुन्थ्यो। तर अब यी त सबै गोमन सर्प छन्, यी सबै राक्षसी प्रवृत्तिका मान्छे हुन्। यिनले कसलाई कहाँ डस्छन्, कसलाई कहाँ खान्छन् भन्न सकिँदैन। त्यसैले अगर बालन शाह तर्साएछ भनेदेखि अचम्म मान्नु पर्दैन कि अहिले धेरै मान्छे तर्सेका हुन्छन्। अहिले सुरक्षा फौज पनि, पुलिसहरू पनि तर्सेका हुन्छ, यिनले अरेस्ट गर्न कसरी मान्छ, कसरी मान्छ त?
पुलिसले पनि समात्न मानेन, उसले पनि आयोगमा पठाइदियो।
उसले त भनिदियो थियो नि, होइन आयोगले त्यो जिम्मा लिएर बसेको छ, आयोग काम हो।
आयोगले पनि भन्ने, तर आयोगले पनि समाज भन्न सक्दैन, उसले पनि म्यान्डेट के भन्छ खालि उसले सुझावमा दिन सक्छ,
सुझाव पनि त्यहाँ कसरी दुरुपयोग भएको थियो भन्ने मात्रै हामीलाई पनि समात्ने ऊ छैन भनेर भनिसक्यो आयोगले पनि।
त्यति छैन। त्यही यो गोलमटोल कुरा हो नि त, यो सब
ओली देउवाहरूसँग अन्ततोगत सबै डराए भन्दा भयो,
डराए मात्रै होइन, सुरुदेखि उनलाई बचाए। यो भने हाम्रो राष्ट्रपति के दलीय होइनन्? सुशीला कार्कीले जुन भने सुरुमै भनिदिन्छ नि, म त चुनावी सरकार, म के पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, समात्न पनि भनिसकेन।
तपाईँहरू चुनाव जितेर आउनुहोस् फेर्नुहोस् भन्दैन उनले त।
सोधेको कुरा भनेदेखि सुशीला कार्कीले पनि कम्प्लिटली जेनजीको मुद्दालाई खत्तम पारिन् भन्नै पर्छ। राष्ट्रपतिले त दलको चाहिँ नि पुरा आडमा बसेर चाहिँ उनले नि उनको पद पनि रह्यो, भागिसकेका थिए कि भगाएको भगाइ गर्न सके भए हुन्थ्यो। हेर्नु त्यही खसिनालाई जति भगाएको भगाइ गरे नि, रामचन्द्र पौडेललाई पनि भगाएको भगाइ गरेदेखि जस्तै ओलीलाई भगाए त ओलीलाई पनि भगाए भए भएन, ऊ त अहिले ऊ ठेट बाहिर निस्क्यो, अब ठेट बाहिर निस्क्यो, ऊ त हाम्रो राष्ट्रपति पनि ठेट बाहिर निस्के।
बङ्गलादेश विदेशै भगाउनु पर्थ्यो।
भनेदेखि जेनजीको आन्दोलनले के गर्यो त, के गर्यो त? खालि इलेक्सन चाहिँ नि एक वर्ष अगाडि सारिदियो, त्यति मात्रै हो। त्यही पुरानो संविधान, पुरानै संसदको लागि पुरानै दलहरू कसैलाई निषेध नगरिकन सबै डाका फटा सबै गोली चलाउने हत्याराहरू सबैलाई इलेक्सनमा लड्न पाउने गरिकन चाहिँ नि जेनजी आन्दोलनको अन्तिम भएको छ।
हिजो मात्रै मन्त्री परिषदको बैठकबाट जुन छलफलबाट निर्वाचन आयोगका पदाधिकारीसँग छलफलमा राजनीतिक दलहरूसँग परामर्श अगाडि बढाउनुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन दिइसकिन्।
हो बस त्यही त प्रधानमन्त्री भने
अब एमाले कङ्ग्रेस माओवादीसँग परामर्श अगाडि बढाउनुहोस् भन्नु एकातिर, एकातिर यो समात्न पर्छ भन्ने आवाज यो मिल्छ कतै?
कसरी मिल्छ? अहिले गर्दैनन्, समात्दैनन्, तपाईँ बुझ्नु भएन, समात्दैन यिनीहरूले। अब यो जेनजी भयो,
ए ओलीहरूलाई कसैले कुनै नेतालाई समात्दैन यो सरकारले,
यो जेनजीको चाहिँ यो सुदन गुरुङ जे गरिरहेको छ नि, आफ्नो बचाउ गरिरहेछन्, उनलाई थाहा छ कि गल्ती गरिसके। सुरुमै चाहिँ नि यो चाहिँ फाटो रहेछ यिनीहरूको, ठुलो फाटो भएको छ। एक ठुलो समूह जो घाइते अपाङ्ग सबै छन्, तिनीहरू जो बिरामी छन्, तिनले भने हामीलाई धोका भयो सानो समूहले गरेर भयो।
धोका भयो भनिसके।
अब यो सानो समूह जो गुरु, यो सुदन गुरुङले कट्टा छ, यिनलाई पऱ्यो कि अब हामीमाथि जेनजी आइरहेको छ भनेर के गरे, ओहो अलिकति एफआइआर लिलिको चाहिँ नि ठाउँ ठाउँमा दौडेका छन्, आफ्नो बचाउको लागि गरेका हुन्। त जुन गर्न पनि कुरा पटक्कै गरेन, रिजल्ट के भयो भनेदेखि सिद्धियो।
ए मैले त गर्न खोजेको थिएँ सरकारले मानेन भनेर बच्न खोजेका हुन् सुदन गुरुङ बालेनहरू पनि।
बा बस्नु खोजे बालनले पनि त्यही हो, बालनले त्यही भयो। मैले भनेको थिएँ सुशीला कार्की समाज भनेर
कतिपयले म्याच फिक्सिङ हुन्छ नि त्यस्तो हुन्छ पनि भनेर छन्। जस्तो बालेन शाहलाई पनि सिंहदरबार जलिरहँदा उनले कुनै समय सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेखेको थिए, त्यसको आधारमा पनि कारवाही हुनसक्छ।
हो
या आन्दोलनकारीहरू सुदन गुरुङहरू लगायतका त केही फुटेजहरू पनि छ आन्दोलन ताका देखिएका, उनीहरूमाथि पनि सरकारी सम्पत्ति विध्वंस गरेको आरोपमा कारवाही हुनसक्छ, त्यो पनि बचाउने। यता ओली लगायतका गृहमन्त्री लगायतका रमेश लेखकहरूलाई पनि बचाउने, दुवैतिर बच्ने, म्याच फिक्सिङ गर्ने, जेनजीहरूलाई गुमराहमा राख्ने, त्यो पनि हुनसक्छ।
बस नेपालको ओ स्योर नेपालको चाहिँ नि हाम्रो आज
बालेनले जनतामाथि घात गर्छ नि यो आन्दोलनकारीमाथि, जेनजीहरूमाथि।
बालनले धोका दिइसक्यो नि। मैले हेर्दाखेरि त धोका दिइसकेँ, कम्प्लिट धोका।
बालेनले धोका दिइसके जेनजीहरूलाई, जनतालाई।
मैले हेर्दाखेरि डेफिनेट धोका दिइसकेँ। हामीले जुन बालनको चाहिँ जुन जो माथि हामीले श्रद्धा थियो हाम्रो, त्यो त गयो भयो। अहिले हामी चाहिँ त्यो श्रद्धा त मेरो त गयो कमसेकम। I don't know अरू जनताले के भन्छ, अब उनका छन्, उनका चाहिँ त्यो फ्यानहरू छन्, ऱ्यापरवाला जान्ने छन्, त्यो छ। तर मेरो लागि त मेरो आफ्नो अनुभवबाट म के भन्छु भने जेनजीलाई त उपयोग गरे यिनले, खुब राम्रोसँग उपयोग गरे या र चाहिँ नि आफ्नो दुनियाँ राम्रोसँग सोझाए, आफ्नो चाहिँ नि परामर्शमा प्रधानमन्त्री बनाए, अब प्रधानमन्त्री आफ्नै भयो, गृहमन्त्री आफ्नो सट्टा हालिदिए।
यो बालेनले कर्मचारीलाई हाल्दै आफ्नै
अब त्यो गृहमन्त्री आफ्नो हातमा भएपछि चुनावमा जाँदाखेरि सहिलो भएन र त्यो गर्दै भयो। त्यही नै मैले हेर्दाखेरि बालन शाहले उपयोग राम्रोसँग गरे। तर नेपालको चलन त्यही हो नि त। जनयुद्ध भयो, प्रचण्डलाई के भयो, प्रचण्ड परिवारलाई के भयो, भयो बाबुराम भट्टराई परिवारलाई के भयो, के भयो भएन त को मरे, युवा मरे। ओके बस।
गरिबका जनताका छोराछोरी मरे।
अब 46 सालमा जति आन्दोलनमा जति घाइते भए अपाङ्ग भए को गए, मलाई त के भएन, हुन त म सडकमै थिएँ त्यही पनि, तर आखिर युवा नै जाने हो। सबैले युवालाई उपयोग गर्छन् र चाहिँ नि अल्टिमेटली जब माथि पावरमा पुगिन्छ नि तब तै भी चुप मै भी चुप गुपचुप काले काले मिलेर खाउँ भाले भन्ने कुरा चाहिँ प्रष्टै देखिया छ। यो हाम्रो यहाँको हाम्रो नीति नै भइसक्यो नेपालको राजनीतिको चाहिँ नि, तै भी चुप मै, तैँले पनि खाछस् मैले पनि खाछु, त पनि चुप लाग म पनि चुप लाग, म तँलाई केही गर्दैन त मलाई केही नगर, हामी खाउँ जनतालाई बेकुफ बनाऊ, हामी खाउँ जनतालाई बेकुफ बनाऊ।
यो संसद विघटनको विषयमा चाहिँ एमाले विशेष गरी अदालती प्रक्रियामा जाने भनिसकेको छ, काङ्ग्रेससँग पनि छलफल भइरहेछ भन्ने कुरा छ र कङ्ग्रेसका केही नेताहरू पनि निर्वाचनमा जानुपर्छ भन्ने एउटा तब्का छ नि, एउटा होइन यो सरकारै असंवैधानिक छ र समयमा चुनाव गराउँछ भन्ने पनि कुनै विश्वास छैन, ग्यारेन्टी छैन, त्यही भएर न्याय निरूपणमा जानुपर्छ भन्ने विषय बोलिरहेछ। यसमा अझ मुखरित रूपमा एमाले बोलिरहेछ। सम्भावना कति देखिन्छ विघटित संसद पुनर्स्थापना हुन सक्ने?
हेर्नुहोस्, अब सम्भावना त जे पनि हुनसक्छ, किनभनेदेखि जुन सरकार, म त अहिले भने नि, मेरो लागि यो सरकार जेनजीको बलमा आएको हो, रेभोल्युसन बलमा। तर यहाँ कसरी घुमाइकन के भने पुरानै संविधान टेकेर राष्ट्रपतिले सबै संसदीय व्यवस्था बचाएर बनाइदिया भनेर त्यो भनाइ त्यसको आधारमा त्यो मान्य भई गरिकन प्रधानमन्त्री बनेकी छन्। कि उनले भन्न सक्छ सुरुमै चाहिँ नि अह यो तपाईँले दिएको चाहिँ जुन म्यान्डेट छ मलाई, त्यसको आधारमा मैले के पनि जेनजीको मुद्दा चलाउन सक्दिनँ, म प्रधानमन्त्री बन्दिनँ भनेर अलग्गै हुन्थ्यो। अलगिनन्, उनलाई पनि लोभ त रहेछ प्रधानमन्त्रीको, नत्र भने अहिले त्यो पुरानै व्यवस्था भए उनले के चान्स पाउँथ्यो प्रधानमन्त्री हुने? चान्स छैन नि, भइन्। अब इतिहासमा त गयो उनको नाम त, उनको करिकुलम भाइटीमा त प्रधान न्यायाधीश पनि र प्रधानमन्त्री, यो त हाम्रो खिलेन्द्र रेग्मीको जस्तो भयो, खिलेन्द्र खिलेन्द्र रेग्मीको जस्तै पनि भयो भनेदेखि उनले पनि गरिन्।
पहिलो प्रधानमन्त्री पनि महिलामा खिलराज रेग्मी,
सो पोइन्ट भन्न राष्ट्रपति ठुलो धोका दिएकोमा चाहिँ नि प्रधानमन्त्री आज त्यति ठुलो पदमा पुगिसकेको व्यक्ति भन्नु पर्छ होइन। तपाईँ जुन भन्नुभयो, जुनमा शपथ खुवाउनु खोज्नु भएको छ, त्यो म शपथ खान पनि सक्दिनँ कि त्यो आधारमा म प्रधान बन्यो भने म मेरो बल भनेको जेनजी हो, त्यो रेभोल्युसन हो, त्यसलाई मैले लोयल्टी देखाउनुपर्छ, त्यसको लागि मैले अन्तरिम संविधानमा गएर गर्नुपर्छ। त्यस्तो खालको शपथ गराउनु छ भने म जेनजीको आन्दोलन भगवान्मा म शपथ खान्छु भने हुन्थ्यो। त तपाईँले मलाई पुरानो संविधानमा शपथ खुवाएपछि म के पनि गर्न सक्दिनँ, म खान्न भन्न सक्नु पर्थ्यो, तर गरिनन्। अब मतलब चाहिँ नि उनी यसमा लागि। सो तपाईँ ठिक हो, कसैले कसै गर्नेवाला छैन। जेनजीको जो फुट देख्यो नि, एक ग्रुप चाहिँ नि कम्प्लिट चाहिँ अब आफूले आफूले चाहिँ अब एकदम के ऊ साकुलले हुन खोजिरहेका छन्।
अब ओरिजिनल जेनजी को हो भन्ने प्रतिस्पर्धा।
बस ओरिजिनल जेनजीसँग चाहिँ नि होइन हामी त गरेकै थियौँ, के गर्ने भएन भन्ने उनीहरूलाई भन्ने सहिलो पनि भएको छ। तर ओरिजिनल जेनजी हेर्नु, म यो बताउँछु, यो जेनजी छ नि, हामी ओरिजिनल भन्छौँ नि, उमेर त बढ्छ, 2 वर्षपछि अर्को जेनजी आउँछ भनेदेखि अब आउने जेनजीहरू जो आउँछन् यिनको कर्तुतले गर्दाखेरि अब झन् सतर्क भएर आउँछन्। अब रेभोल्युसन जो हुन्छ नि, जो हुन्छ अनि नयाँ पुस्ताको जेनजीबाट तिनले चाहिँ नि अघिल्लोको चाहिँ पुरा सिखबाट सिकेर एउटा पनि नेताले छोड्दैन। यसपालि कुटे मात्रै, नेक्स्ट टाइम छोड्दैनन्। नेक्स्ट टाइम कि भगाउँछन् नै कि चाहिँ उनीहरूले चाहिँ खत्मै पारिन्छन् यिनीहरू। किन थाहा
संसद फेरि विघटन चाहिँ यो चाहिँ रिस्ट भयो भने
संसद विघटन त भएको छ जेनजीको आन्दोलनबाट। पुरानो संविधान टेकेर त जेनजीले आन्दोलन गरे होइन नि, त्यो त होइन। जेनजीले कुनै पनि आन्दोलन, 62को आन्दोलन के हामीले 46 सालको संविधान टेकेर गरे हो?
यो बदर हुने सम्भावना कति देख्नुहुन्छ?
बदल्नु त होइन।
कानुनलाई नै सरसर्ती हेर्ने भने त स्वाभाविक देखिन्छ बदरै।
अब हेर्नु, राष्ट्रपतिको कुरा सुन्यो भनेदेखि, कुरा हेऱ्यो भने उनले शपथ जुन खुवाए, प्रधानमन्त्रीको रवैया हेर्दाखेरि त पुरानो संविधान कम्प्लिटली जिउँदो छ। त्यसको आधारमा उनी चाहिँ कोर्टमा गयो भने त कोर्टले चाहिँ संसद बिउजाइदिन्छ, सोझो कुरा छ, सिद्धो जेनजी।
त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली नै।
त नेक्स्ट के त जेनजीले उनीलाई फ्याल्न सके त? उनी त भागेर त गएका थिए, तर भागे भाइ गराउन सके त? सकेन। जेनजीले आफ्नै खुट्टामा बन्चरो हानेका छन् यिनीहरूले यसपालि। र चाहिँ अहिले सबै पुरानो शैली सबै बिउजाएर बिउजाउन दिएर के को रेभोल्युसन भयो त? अहिले त त्यो यो सरकार जेनजीबाट, संसद विघटन जेनजीबाट, संविधानलाई सस्पेन्ड कम्प्लिट नयाँ अन्तरिम संविधान हुनुपर्थ्यो, त्यो के पनि नभएपछि त्यो अनुभवहीन थिए यिनीहरू। अब यिनले कमसेकम कोही अलिकति उमेर पुगेका सल्लाह गरे हुन्थ्यो। इक्जाम्पल दिउँ, बालनसँग सल्लाह गरे, बालनलाई के थाहा छ आन्दोलन बारेमा? बालनले कहिले आन्दोलन गरेको छ? ऊ त ऱ्यापर गर्दै हिँडेको मान्छे हो नि त। इक्जाम्पल डाक्टर सुरेन्द्र केसी सुझाव के हुन्थ्यो? यिनीहरूले बुद्धि पुगे भए सुरेन्द्र केसी चाहिँ अलिकति नि धेरै उमेर, धेरै बढ्ता उमेर पनि होइन, ठिक्कको बुद्धि भएका, यत्रो चाहिँ किताब लेखेका, पुस्तक लेखेका यस्ता यस्ता व्यक्ति छन् नि, युट्युब हेरेका छन्, कस्ता कस्ता व्यक्तिले कस्तो कस्तो बोलेका छन्, त्यस्तासँग सल्लाह लिएर हामी कसरी अगाडि बढ्ने भने हुन्थ्यो। अब बालन शाहको उसमा लगायो, उनले ठोकिदिए, आफ्नो गरे भनेदेखि बुद्धि यहाँ पुऱ्याउन सकेनन् के। अब के भयो, यिनको आन्दोलनमा टेकेर सबै त भयो, अब के भयो, संसदमै बिउज हेर्नु भयो, बिउजिन्छ, संसद बिउजिन्छ।
अब बिउजिने बित्तिकै त ओली प्रधानमन्त्री। अब के
अदालत तिहारपछि खोल्ने बित्तिकै एमाले जाने तयारी गरिसक्यो।
तब अब त
यो जेनजीहरू र एमालेका कतिपय नेता कार्यकर्ताहरूले त ओलीलाई समातेर मात्रै देखाओ, छोएर मात्रै देखाओ, हामी 1000 2000 जना त मर्न तयार छ भनेपछि जेनजीलाई त हामी किमा बनाइदिन्छौँ, मोमो बनाउने किमा जस्तो बनाइदिन्छौँ भनेर भन्नुहोस्।
या
मुठभेड हुन सक्ने देशमा सम्भावना कति देखिन्छ?
हेर्नुहोस्, आज जेनजीको आन्दोलनमा कति एक महिना पनि भएको छैन है। यसमा त्यो आन्दोलनको जत्रो रेभोल्युसनलाई आज कुनै समूहले किमा बनाइन्छ भन्न सक्छ, त्यसको नेताले चाहिँ नि खुल्ले आम चाहिँ नि भने एक शब्द पनि दुःख प्रकट नगरिकन, क्षमा याचना नगरिकन ऊ झन्झन बल लिएर आउँछ भनेदेखि त्यो जेनजीले आफ्नो आन्दोलन के बनाए अनि के गरे, कोही पनि उमेर पुगे आउनु पाइँदैन हाम्रो उसमा, हामी यस्तो भनेर भने अब बुद्धि कहाँबाट आउँछ त? उनका त हो जोस त रहेछ, होस् त खै। मैले भने नि सल्लाह लिन पर्थ्यो, बादन शाह जस्तो होइन, उनीहरू त खालि पदमा पुगेका हुन्, लिन पर्थ्यो अलिकति पोलिटिक्स बुझेका व्यक्तिहरू, खास गरिकन म इक्जाम्पल दिएँ तपाईँलाई, डाक्टर सुरेन्द्र केसी जस्ता यस्तोसँग सल्लाह दिनु पर्यो उनीहरूले, हामी अगाडि कसरी बढ्ने, त्यो लिएनन् र उमेर पुगेकाले आउँदैन आउनु, हामी त जेनजी हौँ भनेर भने अब खायो जेनजी। अब एमाले धम्की दिइसक्यो, एमाले तिमीलाई किमा बनाउँछ भनिसकेपछि अब त्यो
एमाले त भनिसक्यो फुटेज हेरेर, हामीसँग फुटेज छ, फुटेज हेरेर हाम्रो सरकार आएपछि तिमीहरूलाई कारवाही गर्छु।
बस बस अब हेर्नु, अब त्यहाँसम्म त्यत्रो रेभोल्युसन भएको अद्वितीय रेभोल्युसनलाई कहाँ पुर्याए यिनीहरूले भन्नुहोस्, कहाँ पुर्याए? अब के हप्ता हप्ता दिनमा त्यो रेभोल्युसन गर्न सकिन्छ? Is it possible? हामी 46 सालमा उत्रेका थियौँ, 36मा म उत्रेँ, तब नेक्स्ट 46मा 10 वर्ष लाग्यो, 46मा उत्रेको नेक्स्ट 62मा 56देखि उत्रेको अर्को 10-12 वर्ष लाग्यो। त्यो रेभोल्युसन, त्यत्रो आन्दोलन त एकै हप्तामा गर्न सकिँदैन, एकै महिना पनि गर्न सकिँदैन। त्यसले अब चाहिँ फेरि अब जेनजी हामी गर्छौँ भने लागिरहेको छ नि, त्यो रबिस हो, त्यो गर्न सक्दैनन्। तब होइन, तर अहिले धम्की खान थालिसकेपछि तिनीहरू कहाँ पुगे त?
जुन हिसाबले माओवादीका नेताहरू विशेष गरी प्रचण्डै पनि अब निर्वाचन भयो भने निर्वाचनमा जाने भन्ने किसिमले एउटा किसिमले गरिरहेछन्। अरू नेताहरू पनि मौनता जस्तो देखिन्छ, बोले पनि जेनजीकै पक्षमा बोले जस्तो देखिन्छ। माधव कुमार नेपाल लगायतकाहरू, कङ्ग्रेसका शेरबहादुर देउवाको त अहिलेसम्म प्रष्ट वक्तव्य पनि आएको छैन र कङ्ग्रेसका अधिकांश नेताहरू जेनजी पुस्ताकै मुभमेन्टमा सहभागी भए जस्तो परिवर्तन हुनपर्छ भन्ने किसिमको छ। तर प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो विदेशीको डिजाइनमा भएको यो आन्दोलन देशमाथिको षड्यन्त्र हो, हामीले यसलाई चिर्छौँ, हामी चुनाव, यो सरकारले चुनाव पनि गराउन सक्दैन, यो सरकार हाहुबाट आएको सरकार हो भनेर भने र उनका पार्टीका कार्यकर्ताहरूले हामीले किमा बनाइदिन्छौँ र हामीले चुनाव जितेर सरकार बनाएको भोलिपल्ट तिमीहरूलाई कारबाही गर्छौँ, जेल हाल्छौँ, अहिलेको सरकारले हाले पनि नहाले पनि। यो एमालेमा चाहिँ जुन छ नि, जुन घटे छैन नि, यो चाहिँ के हो? यो देखावटी हो कि साँच्ची नै उनीहरूमा त्यो किसिमको बल हो कि के हो? यो चाहिँ सङ्गठन त्यो तागत छ कि के हो? यो
उनलाई चाहिँ नि त्यो खरानी भइसकेको, झन्डै खरानी भएको चाहिँ अवस्थाबाट उनलाई बिउजिन जेनजीले नै दिइदियो। ती कमजोरको आन्दोलनलाई पुऱ्याइ अवस्था पुर्याइदियो। कुन चुलीमा पुगेको थियो, बुद्धि नपुग्दाखेरि, अनुभव नहुँदाखेरि जहाँ पुऱ्यायो, आज भनौँ आज एक महिना बितेको छैन चाहिँ नि यो खरानी झन्डै झन्डै भइसकेका समूहले चाहिँ अब उनले अट्याक गर्न थालिसक्यो।
भागाभाग भएकाहरू अब आएर फेस गर्न थालिसके, भिडम भन्न थालिसके।
बस अब सक्दैन। त्यसैले यो डेफिनेटली यो मुठभेड हुनु चाहिँ सक्छ, किन जेनजीका पनि आखिरमा जुन जेन्युन समूह छ नि ऊ पनि चुप लागेर त बस्छन्।
एमाले कार्यकर्ताले हिजो अल्टिमेटम दिइसके, प्रहरीमा पनि उसमा जाहेरी दिन जाँदा 24 घन्टाको टाइम माग्नुपर्छ, 24 घन्टाभित्र भएन भने हामी नयाँ आन्दोलन घोषणा गर्छौँ।
कसले? जेनजीले, एमाले।
एमाले।
हेर्नुहोस्, त्यसैले मुठभेड त डेफिनेट हुन्छ हुन्छ हुन्छ, शङ्कै छैन। खालि के भने जेनजीको शक्ति कति बाँकी छ मलाई थाहा छैन, एमालेको त शक्ति चाहिँ खत्तम भएकै छैन, किनभने उनको नेतालाई पो अट्याक गरे त, उनलाई त उनीहरूको पार्टीमा त पार्टी एकै कार्यकर्ता के गरेको त होइन। सो पार्टीवालाहरूको सबैको शक्ति छ, सबै चलाइ के छ भने एमाले बाहेक अरूको के छ भने जेनजीलाई समर्थन दिए जस्तो गरेर चुनावमा जाँदाखेरि युवाको पनि समर्थन लिने खालको अवस्थामा पुगेका छन्। यी दुई जिब्रे, सबै दुई जिब्रे
ए पर्खर हेरमा छन् अरू, एमाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भयो।
पर्खनेहरूमा छ। एमालेको चाहिँ नि देखि मैले चाहिँ नि उनीहरूको चाहिँ अब उनीहरू आखिर सबै दोष त उनीलाई लागेको छैन। अहिले गोली चलाएको त ओलीको सरकारले हो, ओलीको सरकारले अहिले देउवाको सरकार प्रायः कोही पनि भन्दैन, ओलीकै सरकार। किन ओलीको त्यो घमण्ड, त्यो दम्ब, त्यो चाहिँ त्यो रिस, अब युट्युबहरू टिभीहरू बन्द हुँदाखेरि 4-5 जना रोजगार गरेर के हुन्छ र?
मधेस आन्दोलनमा चाहिँ मान्छे मर्दाखेरि 4-5 फल झर्दैमा के हुन्छ भने त्यो अभिव्यक्ति दिएको त यो कंस जस्तो भएको यो व्यक्तिले त के गर्छ भन्नुहोस् भने चाहिँ अनि एमाले चाहिँ उनले देखाउनु पऱ्यो हामी शक्तिशाली छौँ देखाउनु पऱ्यो हो। सो उनी देखाउटी पनि हो यो हेर्नुहोस्। र अन the other hand चाहिँ नि डेफिनेटली उनी मुठभेडमा जान सक्छन् कि आखिरमा युवा त्यहाँ पनि युवाहरू छन्। तर कुरा के भने मलाई अचम्म के लाग्छ भनेदेखि संसारमा धेरै चाहिँ रेभोल्युसनमा सुनियो देखियो पनि, जेन्जीकै बङ्गलादेशमा देखियो, जेन्जीकै हो त्यो नि, कति सफलतासँग कहाँसम्म पुऱ्याए। हाम्रो नेपालको त अब हामी बुद्धि नभए भनौँ कि अनुभव, अब जेन्जीको कसो अनुभव त हुँदैन नि, त्यही पनि इन्डोनेसिया सफलता पुऱ्याए, बङ्गलादेशमा। हामी नेपाली किन गर्न सकेन त? हामी नेपालीले किन यस्तो नि फितलो खालको गऱ्यौँ त भन्दाखेरि समथिङ is wrong. Maybe उनले सल्लाह लिए ठिकसँग, उनले चाहिँ कहीँ पनि निषेध चाहिँ गरेन नि। उनले बङ्गलादेशमा जेन्जीवालाहरूले कोही पनि बुढा हामी कहाँ नआउनु निषेध गरेमा राख्दैन, तर नेपालीमा चाहिँ यिनीहरूले आउनै पाइँदैन तपाईँहरू कोही पनि को को जानु।
त्यो त बालन शाहले स्ट्याटसै लेखेर भने यो विशुद्ध जेन्जीहरूको आन्दोलन हो, जेन्जी जेठको, म पनि उमेरका कारणले तपाईँहरूकोमा सहभागी हुन सकिनँ आन्दोलनमै, कोही पनि नआउनु, अभियन्ता राजनीतिक दलका नेताहरू उमेरकै हिसाबले पनि 28 वर्षभन्दा माथिको स्वतन्त्र व्यक्ति पनि नआउनु भनेर उनीको धम्कीपूर्ण आदेश थियो, निर्देशन थियो।
त्यो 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 बालन साहबले आफ्नो बचाउको लागि गए, उसले त जान्नु नै थिएन, उनीहरूले त्यहाँ गएर त गोली खानु त छैन नि त। आगे बालन साहब अब त बुझिसक्यो, अब बालन साहबको अब चाहिँ त उनको धेरै
अरू आएर जान्छन् कि हिरो हुन्छन् कि भनेर उनलाई डर भयो। जुन दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरूले उनलाई विदेशी एजेन्ट होसम्म भनिसके नि, यसमा कति सत्यता हुन्छ बालन शाहको?
अब त्यो भन्न सक्दिनँ, त्यो चाहिँ त मलाई थाहा नभएको म बोल्न सक्दिनँ। तर तै बालन साहब जुन स्ट्याटस लेखेँ नि उनलाई पनि जानु थिएन, अरूलाई पनि नजाऊ भनेपछि त अनि आफूले पनि जानु परेन। सो उनी चोखिन खोजे, तर उनलाई चाहिँ नि त्यहाँ जान डर चाहिँ नि डेफिनेट बालन शाहलाई भएको चाहिँ हो। जो मान्छे ड्याङ ड्याङ बोल्छ नि व्रत, उसलाई भित्र डर पनि हुँदो रहेछ कि, त्यो मैले देखेँ। सिंहदरबार जलाइदिन्छु भन्ने जुन स्ट्याटस लेखेको थियो एक जमानामा त्यो गरेँ है।
ए 2 दिनमै डिलिट गरे।
सो चाहिँ यो
उनको स्ट्याटस हेर्ने त आक्रामक देखिन्छ, किन 23 गते राति नै एरेस्ट केपी ओली, हत्यारा केपी ओली, तेरा सन्तान छैनन्, त्यही भएर त शब्द हेर्ने हो भने पनि एउटा अपमानजनक तत्कालीन प्रधानमन्त्रीलाई त आवेगमै भए पनि अपमानजनक शब्द थियो।
हो स्योर
तर उनलाई एमालेकै कार्यकर्ताहरूले पक्राउ पुर्जी पक्रिनुपर्छ भनेर प्रहरीमै पुग्ने बित्तिकै उनले फेरिस्त फेरि निवेदन देखाए।
हो
भनेपछि उनको स्ट्याटस एक थरीको, तर उनको मनभित्र डर अर्को थरीको रहेछ होइन,
डर त्यो बाहिर देखाउने एउटा मुकुन्द हुँदो रहेछ, रियल अनुहार चाहिँ अर्कै हुन्छ। अब बालन शाहले चिनियो कि मान्छे चिनेका कि उनीहरूले चिनेनन् कि मान्छेले उसलाई माने ऱ्यापर हामी पनि चिनेनौँ त।
कालो चस्माभित्रको आँखा अर्कै रहेछ।
हामीले त्यो जुन त्यो मेयरको हिसाब अगाडिबाट हामी कति ओके, तर मलाई कहाँदेखि झस्को पस्यो भनेदेखि जब चाहिँ त्यो फुटपाथसम्म ठिक थियो, धरहराको त्यो पार्किङसम्म ठिक थियो, जब प्रशासनिक अधिकृतको बारेमा कुरा आयो र जब त्यसपछि वडा अध्यक्ष कसलाई पनि साथमा लिन सकेनन् र मिटिङ नै बोलाइदिएनन्, जुन त्यो 6-6 महिना मिटिङ भएन, तब मलाई चिसो पसेको यो मान्छे चाहिँ नि ठिक रहन्छ है भन्ने मलाई परेको थियो। अब अहिले आइरहेको त आफ्नो बचाउ गर्न एकदमै जान्ने खप्पिस, तर भित्र चाहिँ नि डर चाहिँ नि यिनमा रहेछ। अब यिनी चाहिँ नि भने सुरवीर चाहिँ नि होला जुन देखिन्थ्यो त देखाउटी हो रहेछ, सुरवीर चाहिँ होइन रहेछ, त्यो मलाई लाग्यो।
एमालेका नेता महेश बस्नेत जो पूर्व मन्त्री पनि हुन्, उनी सिआइबीमा पुगेर बयान पनि दिए। उनका विभिन्न प्रकरणहरू आएको थियो एकजना महिलासँगको सम्बन्धको विषयमा। यो के हुनसक्छ? अदालतसँग पक्राउ पुर्जी मागेको नि थप प्रमाण माग्यो। यो नेताहरूलाई जुन धरपकडको विषयहरू आइरहेछ नि, यो सरकारको कति सम्भव छ त्यो समात्न?
सक्दैन, गर्दै गर्दैन, सम्भव पनि छैन। तर यसले गर्न सम्भव भए पनि यसले गर्नेवाला थिएन। यसले गर्ने भएपछि जेन्जीको आन्दोलनलाई वफादारी त देखाएदेखि, लोयल्टी देखाएदेखि तत्काल चाहिँ नि सुशीला कार्कीले चाहिँ नि आज प्रधानमन्त्री त्यो आन्दोलनमा खडा भएको
ए महेश बस्नेतलाई यो सरकारले समात्न सक्दैन।
कसले पनि समात्न सक्दैन, समात्दैन, समात्न सक्दैन मात्रै होइन, सके तापनि सक्दैनन्, गर्दैनन् उनीहरू। किनभनेदेखि उनीलाई किन गर्ने, भोलि फेरि पावरमा एमाले आयो भने खत्तम हुन्छ नि, गर्दैनन्। फेरि गर्न पर्छ के भने इमिडिएटली त्यही दिन सुशीला कार्की बनेको दिनमा आजदेखि संविधान खारेज, अन्तरिम संविधानमा गयौँ र फास्ट ट्र्याकबाट चाहिँ नि यी सबै दोषीहरूलाई चाहिँ एकै कारवाही गर्ने भए हुन्थ्यो, त्यो गरेन। त्यो ठुलो मौका चुक्यो, त्यो चुक्केकै हो। अब त्यसपछि त त्यो जसले चुक्दै गयो नि अब त सबै खतम। माने अहिले जेन्जीको चाहिँ मुद्दा चाहिँ त्यत्रो रेभोल्युसन चाहिँ नि यति उदाहरणीय रेभोल्युसन उदाहरणीय हिसाबले खतम भयो, म त्यो भन्छु।
ए उदाहरणीय हिसाबमा भएको परिवर्तन उदाहरणीय हिसाबले नै खतम भयो।
यस, संसारमा कहीँ पनि यति छिटो एउटा यत्रो रेभोल्युसन चाहिँ नि 15-20 दिनमा खत्तम भएको त मैले कहीँ पनि सुने पनि छैन। बङ्गलादेश हामी छिमेकी बङ्गलादेश हेरौँ न,
27 घन्टामा यहाँ परिवर्तन भयो, घन्टे हिसाब गर्ने भने
मैले भनेको छु 40 घन्टाभित्र भनेको छु मैले, भने त्यत्रो भयो, त्यत्रो 75 वर्ष एस्टाब्लिस एउटा सिस्टमलाई खत्तम पारे।
नेताहरू भागाभाग गर्न पर्ने परिस्थिति, भाग्न पर्यो।
तर अनफर्चुनेटली चाहिँ भाग्न पऱ्यो, भागे।
सम्भवतः नेपालकै इतिहासमा पहिलो हो यो।
पहिलो माने पहिलोचोटि यस्तो भएको छ कि युवाहरूले सत्ता प्राप्तिको लागि थिएन, कोत पर्व सत्ता प्राप्तिको लागि थियो, भण्डारखाल सत्ता प्राप्ति, कङ्ग्रेस
यो त भ्रष्टाचारीलाई जेल हाल्न पर्छ यति मात्रै माग थियो उनीहरूको प्ले कार्ड हेर्ने भने।
बस। अनि त्यो त गरिनन् नि, सुशीला कार्की त गरिनन्, राष्ट्रपतिले पनि त्यो सङ्केत त दिएनन् कोही पनि। तर हेर्नुहोस्, कङ्ग्रेसको आन्दोलन सबै सत्ता प्राप्तिको लागि, माओवादीको ऊ सत्ता प्राप्तिको लागि थियो, एमालेको सत्ता। त यसपालि चाहिँ नि युवाहरूको सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको थियो। त्यो पनि बुद्धि पुऱ्याएन,
तर जेन्जीहरूको मागमा सत्ता प्राप्ति अरू कसैको भयो।
अरू कसैको पनि फाइदा उठाइकन क्याप्चर गरिहाले, क्याप्चर गरे। त्यो सुगालाई बिरालोले समाति नै हाले, सबै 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 मानिसहरू धोका दिए, धोका दिए।
बालेन शाहका सल्लाहकार लगायतका केहीले सत्ता सिडी बनाए होइन जेन्जीहरूको लागि
जेनजीहरू धोका खान पुगे र उनले धोका खान खान के पनि दङ्ग परेर धोका खाइराखे। म त्यो देखेँ, त्यसमा कुनै पनि ओहो हामीलाई धोका भयो भनेर त्यो जुर्मानामा देखिनँ मैले, बरु त्यसै त्यही हावामा बग्दै गए, धोका दिनेहरूले धोका दिँदै गए। अब हुँदा हुँदा कम्प्लिटली यसरी एउटा यत्रो रेभोल्युसन यसरी धराशायीमा पुगेको छैन त मैले कोही संसारमा सुनेको छैन। कमसेकम 1-2 वर्ष चल्छ। आसाममा स्टुडेन्टहरूले यो गरे, यो करिब 30 वर्षको कुरा हो। आसाम राज्यमा इन्डियामा त्यो स्टुडेन्टले गरे विद्रोह, जिते, सरकारमा गए, इलेक्सन लडे, पहिलो 5 वर्ष इलेक्सन लडे, जिते, सेकेन्ड 5 वर्ष फेरि जिते, स्टुडेन्टले मात्रै जिते, दल उनको नयाँ दल खोलेर स्टुडेन्टको दल गरे। त त्यो बेला अब के हो, पावर आयो, फुट हुन थाल्यो, हुने बित्तिकै नेक्स्ट इलेक्सन हारे। त 2 टर्म 10 वर्ष त चलायो नि त।
प्रदेशमा भारतको।
अब यहाँ त 10 दिन पनि चलेन। आसाममा 10 वर्ष स्टुडेन्टहरूले एक प्रकार त्यो बेलामा जेनजी नभए पनि युवाहरूको थियो नि, स्टुडेन्टहरूको आन्दोलन थियो नि, त्यत्रो एस्टाब्लिस पार्टीहरूलाई, इन्डियाको पार्टीहरूलाई खत्तम पारे, कङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी खत्तम पारे, हाई स्टुडेन्टहरू आए। तर अहिले यहाँ चाहिँ त त्यो पनि 10 वर्ष चल्यो, खत्तम हुनुको लागि लाग्यो। यहाँ त 10 दिनभित्रमा त खत्तम भइसकेको थियो। आज हामी कुरा गर्दाखेरि त कहाँ छ नाम छैन आज
हिजो एकाएक फेरि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरू आएर लाइभ बसे, विशेष गरी निर्मल निवासमै पुगेर केही पत्रकारहरूले पनि लाइभ गरे र त्यहाँ चहल पहल बढिरहेको, राति 12 बजे 12:30 बजे पनि विभिन्न व्यक्तित्वहरूको गाडीहरू भित्र बाहिर बाहिर गइरहेको, को हो कसो हो त्यो थाहा भएन भन्ने हिसाबले रातको 11-12 बजे पनि शीतल निवास सरी निर्मल निवासमा त्यो एक्टिभनेस जुन देखियो नि ज्ञानेन्द्र शाहको भन्ने कुरा आयो, यसको के सङ्केत हो?
निर्मल यसै अहिले यति सबै कुरा धमिलो छ, यति अनिश्चित छ सबै कुराहरू। यहाँ जे पनि जसले पनि अहिले माछा मार्ने ठाउँ चाहिँ छ, जसले पनि।
राज संस्था फर्किन सक्ने सम्भावना कति देखिन्छ?
राज संस्था फर्किनु त मान्छे मलाई बताउनु पर्यो, राज संस्था फर्क्यो भने अर्थ के हो? तपाईँले कस्तो राज संस्था भनेको? मैले पहिले पनि सोधेको थिएँ, पञ्चायतकालको राज संस्था, त्यो कु गर्ने ज्ञानेन्द्रको राज संस्था, पञ्चायतकालको राज संस्था, महेन्द्रको टाइमको राज संस्था, कुन त खोज्या तपाईँले? कोत पर्व पछिको राज संस्था भने मतलब त्यो त सेरेमोनियल थियो नि त। भनेदेखि राज संस्था फर्किने भन्छ मान्छेले, कस्तो हो त? म पनि आज भन्दैछु नि, नेपालमा हामीले प्रचण्डलाई एक्सेप्ट गर्नुहुने, ओली गर्नुहुने, देउवालाई गर्नुहुने भनेदेखि राजा पनि इतिहास भइसकेको छ, उसलाई पनि सेरेमोनियल बिल्कुल ल्याएर चाहिँ राष्ट्रपतिको जस्तो ठाउँमा उसलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाएर देशव्यापी चुनेर कार्यकारी बनाएर सेरेमोनी चाहिँ किङ राख्न हामीले कुनै अब बेलायतमा त्यही छ, अमेरिका बेलायतमा त्यही छ, जापानमा त्यही छ, नर्वे स्विडेन, म पनि त्यही भन्दैछु अहिले। तर जस्तो मतलब राज संस्था फर्काएको होइन नि, त्यो मतलब देशको अलिकति स्थिरताको लागि जनता राज्यकारी जनता नै हो, कार्यकारी जनताबाट चुनेर आउँछ, प्रधानमन्त्री नै हुन्छ, उसले मन्त्रीहरू बाहिरबाट लिन्छन्, त्यसै गरेर उसले राजालाई पनि माथि आएर चाहिँ सेरेमोनी त्यो चाहिँ नि अगर कार्यकारी जान सकियो भनेदेखि प्रधानमन्त्री राष्ट्रपति त होइन,
त्यस्तो सम्भावना कति देखिन्छ राज संस्थामा? कार्यकारी प्रधानमन्त्री सम्भावना छ अहिले कि प्रधानमन्त्रीले पनि भन्दै सक्नुभयो कि म त यही निर्वाचन पुरानै निर्वाचन गर्ने हो, त्यसपछि तपाईँहरू आउनु संविधान संशोधन गर्नुहोस् भनिन्।
त्यही त भयो नि। हामीले
अहिले प्रदेश खारेजीको पनि माग थियो जेन्जीहरूको, त्यो पनि यथावत रह्यो।
मैले कार्यकारीतिर भने आज मात्रै मैले वर्षौँदेखि म कार्यकारी छु, कार्यकारी जाउँ, यो संसदीय व्यवस्था नेपालले खत्तम पार्यो, भ्रष्टाचार भनेको गढ नै संसदीय व्यवस्था हो भनेर भनिसकेँ। अब लक्किली जेनजीले त्यही मुद्दा उठाएर अगाडि बढेका थिए। अब मैले भने अब वेल डन, त्यही वेल डन भन्न म चाहिँ मैतेको मण्डलामा पनि पुगेको थिएँ।
तर यिनले चाहिँ नि अब हामीसँग सल्लाह लिएनन्। अब हामीले त्यो म धन्यवाद दिन गएको कि तिमीहरूले मुद्दा उठायो, करेक्ट मुद्दा उठायो भनेका छन्, तर अनफोर्चुनेटली सबै खतम भयो। तैँले जाने अब उही पुरानै चुनाव हुन्छ, पुरानै चुनाव हुन्छ, पुरानै गनाएका दल आउँछन्, पुरानै सिनो भएका नेता आउँछन्, भ्रष्टाचारी आउँछन्, यी बलात्कारी आउँछन्, यी बाल हत्या गर्नेवाला आउँछन् र फेरि अर्को आन्दोलन हुन्छ र त्यो अर्को आन्दोलन हुँदाखेरि अनिखेर खबरदार त्यो बेला चाहिँ
कतिपय माओवादीका नेताहरूले चाहिँ अहिले चाहिँ कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति ल्याउन स्वर्णिम युग थियो जेनजीहरूको आन्दोलनमा, त्यो बालेन शाहकै कारणले रोकियो पनि भनिरहेछन्।
हो त नि।
किनकि उनको त्यति बेला 23-24 गते चाहिँ उनले जे स्ट्याटस लेख्यो त्यो चल्थ्यो पनि,
अब म सुन्छु के थियो भनेदेखि अर्कोतिर तपाईँले यो भन्नुभएको छ, अर्कोतिर म सुन्छु बालन शाह चाहिँ नि कार्यकारी भयो भनेदेखि म पनि लड्छु चुनाव भनेर सुन्छु, त्यो पनि म सुन्दैछु।
भूमिका हुनसक्छ त्यो।
सो बालन शाहको यो दुई जिब्रे कुरा हो कि क्या हो यो? जता पनि जता मल्को उतै ढल्को भनेर कुरा देखियो।
यी दलहरूसँग नि मिलिरहेछन् बालेन शाह।
ताकपरी तिवारी न त गोतामी भनेको कुरा भयो यहाँ त, ताकपरी तिवारी न त गोतामी भनेर कुरा भएको छ। सो बालन शाहले यहाँ मैले अलिकति बुझ्न नसक्ने रोल खेलिरहेका छन्। त्यो विशुद्ध जुन इलेक्सनमा आएका ऱ्यापर बालन शाह आज भएनन्, आज निकै चाहिँ उनले सिको सङ्गत भयो नि। अब आखिर राजनीतिक नेताहरूसँग ओलीसँग सङ्गत भयो, देउवासँग सङ्गत त भयो नि। आखिरमा तपाईँ भेटघाट नभएपछि सङ्गत त भयो। अब यिनी यस्तो कुटिलहरूसँग को सङ्गत भएपछि उनीहरू कुटिलतिर गए। तर बालन शाहको अहिले आजको दिनमा म बालन शाहलाई जुन पहिले हामी बालन शाह वेल डन, तिमीमा डर पनि छैन, लोभ पनि भएको छैन नि, आज म चाहिँ बालन शाहले त्यो समर्थन हिसाबले म अगाडि बढ्न सक्दिनँ, किन मलाई अब विश्वास बालन शाहमाथि भएन, मलाई विश्वास भएन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
Thank you.
नमस्कार।